उहाँ लेख्नुहुन्छ, गुरुदेवमा प्रणाम। चेतनशील प्राणीको पराकाष्ठा हामी मानव जाति नै हो कि हाम्रो समाप्ति भएपछि हामीभन्दा चेतनशील प्राणीको उदय हुन्छ? यो जिज्ञासा थियो अर्जुन केसीजीको।
अर्जुनजी, हामीले पृथ्वीको इतिहासलाई या ब्रह्माण्डको इतिहासलाई पढ्दा पृथ्वीको उत्पत्तिको कुरा आउँछ, जहाँ सूर्यको टुक्रो खसेर पृथ्वी बन्छ र यो भौतिक पिण्ड थियो र यही भौतिक पिण्डमा कालान्तरमा प्राणीको उदय भयो, जलचर प्राणीको। यो एक कोषीय प्राणी जसमा मस्तिष्क थिएन, त्यही एक कोषीय प्राणी बिस्तार बिस्तारै विकास हुँदा हुँदा मस्तिष्क भएका प्राणीको विकास भएको प्रसङ्ग अगाडि आयो। त्यसमा मस्तिष्क नभएका प्राणीबाट मस्तिष्क सहितको प्राणी विकास भयो। त्यो भनेको जलचर प्राणीहरू जो बहुकोषीय छन्, जसमा रेप्टाइल्सहरूलाई लियौँ। रेप्टाइल्सहरूलाई आज पनि अध्ययन गर्दा उनीहरूसँग एउटा मस्तिष्क हुन्छ, बेसिक ब्रेन। यो एक्सन ब्रेन हो, यसले कर्म मात्रै गर्छ, यसले फिलिङ गर्दैन। त्यसकारण यिनीहरूको समाज बेग्लै समाज हो। बडो गजब छ। गौमनले गौमनलाई खाइदिन्छ, माछाले माछालाई खाइदिन्छ। Can you imagine it? सजातिलाई बाँकी राख्दैनन् यिनले। जोसँग सहवास गर्छ, प्रेम गर्छ, त्यसैलाई खाइदिन्छ। जसलाई जन्माइन्छ त्यसैलाई खाइदिन्छ, किनकि त्यहाँ एक्सन मात्रै प्रधान हुन्छ यो बेसिक ब्रेनमा। त्यसैले संसारको सबभन्दा खतरनाक प्राणी किरा फटेङ्ग्राहरू, रेप्टाइल्सहरू हुन्छन्, किनकि तिनीहरूमा दया, माया, प्रेम भन्ने कुनै तत्त्व नै हुँदैन। इन्स्टिङमा बाँच्छन् तिनीहरू। भोक लाग्यो भने आफैले सहवास गरिरहेको प्राणीलाई खाइदिन्छ। Can you imagine it? यो बेसिक ब्रेन, किनकि त्यो एक्सन ब्रेन हो। बिस्तारै इभोल्युसनको क्रममा, विकासवादको क्रममा यो एक्सन ब्रेन भएको प्राणीमा अर्को एउटा ब्रेन डेभलप हुन्छ, जसमा फिलिङ्स पनि छ, जसलाई म्यामल्स भन्छौँ हामीहरू। स्तनधारी प्राणीको विकास भयो। ती प्राणीमा बच्चाहरूप्रतिको प्रेम भावना त्यो हामी देख्छौँ, पार्टनरहरूप्रतिको प्रेम हामी त्यो देख्छौँ, किनकि त्यहाँ फिलिङ ब्रेन छ, मिड ब्रेन छ, basic brain plus mid brain आयो। अनि मान्छेको सवालमा तेस्रो ब्रेन विकास भयो, नियोकर्टेक्स जसलाई भनिन्छ, जसले फिलिङ मात्र गर्ने होइन, थिङ्किङ पनि गर्न सक्छ। एक्सन, फिलिङ र थिङ्किङ तिनैवटा एकसाथ हामीमा आएको छ। तर यति हुँदा हुँदै पनि मान्छे अझै दुखी छन्, कन्फ्युज छन्। फिजिकल्ली, सोसियल्ली, इकोनोमिकल्ली या एक्सटर्नल्ली यसले फड्को मार्यो। यो तिनवटा मस्तिष्कलाई जोडेर मान्छेको विकासले फड्को मारेको छ। गुफामा बस्ने मानव चन्द्रमामा टेक्न सफल भएको छ, तर दुःख उसको उस्तै छ। ऊ अझै पनि आत्महत्या गर्छन्, ऊ अझै पनि नसाखोरी छन्, ऊ अझै पनि अरूमाथि अत्याचार गर्छन्। उनीहरू मानसिक रूपमा गुफा युगमा जति पीडित थिए त्यति नै अहिलेको युगमा पनि त्यति नै पीडित छन्, सायद बढी भयो होला। त्यसकारण हामीले पत्ता लगाउनु पर्ने अब अर्को ब्रेन छ, फोर्थ ब्रेन, चौथो मस्तिष्क, जहाँ दुःख हुँदैन, जुन मस्तिष्कमा कन्फ्युजन हुँदैन, जुन मस्तिष्कमा क्लियरिटी हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ, अनकन्डिसनल लभ हुन्छ, त्यो मस्तिष्क विकास हुन बाँकी छ। यदि त्यो मस्तिष्क विकास नहुने हो भने यो मानव जातिले एकले अर्कोलाई डोमिनेसन गरेर तबाह गर्ने स्थिति आइरहेकै छ। हामी राष्ट्रको नाउँमा लडिरहेकै छौँ, जातिको नाउँमा लडिरहेकै छौँ, धर्मको नाउँमा लडिरहेकै छौँ, भाषाको नाउँमा, वर्गको नाउँमा, वर्णको नाउँमा लडाइँ जारी छ। यो लडाइँ जबसम्म जारी हुन्छ तबसम्म शान्ति हुने कुरै भएन र शान्ति नपाउने हो भने यो जीवनको अर्थ खुल्दैन। त्यसकारण निश्चय पनि यसपछिका मानवहरू चौथो मस्तिष्क लिएर जन्मनै पर्छ, किनकि तेस्रो आइसकेपछि चौथो आउनु स्वाभाविक पनि हो। यति मात्रै कुरेर बस्यौँ भने हाम्रो पालामा नआउने भयो, किनकि इभोल्युसनमा लाखौँ करोडौँ वर्ष लाग्न सक्छ। होइन, हामीले चाहने हो भने आजभन्दा 2500 वर्ष अगाडि बुद्धले त्यो फोर्थ ब्रेन पाइसकेकै हो। त्यस्ता थुप्रै महापुरुषहरू धरतीमा आइसकेकै हुन्। अब पालो हाम्रो मात्रै हो, किनकि हामीले प्रयास गऱ्यौँ भने त्यो छिटो आउँछ। जस्तै भनिन्छ एउटा रुख एक दिन ढल्छ, त्यसमा शङ्का छैन। अब रुख कुन दिन ढल्छ भनेर कुरिरहँदा के थाहा कि रुखभन्दा पहिला आफै ढल्छ कि, तर बन्चरो लिएर हान्नुहोस् आजै ढल्छ। त्यस्तै तपाईँले प्रयास गर्नुभयो भने त्यो फोर्थ ब्रेनको उदय हुन्छ। दिल में अगर न हो जुर्रत तो मोहब्बत नहीं मिलती। शेर सुन्नुहोस्, दिल में न हो अगर जुर्रत तो मोहब्बत नहीं मिलती, इतनी बड़ी दौलत खैरात में कहाँ मिलती, इतनी बड़ी दौलत खैरात में कहाँ मिलती, अगर दिल में न हो जुर्रत। यदि आवश्यकता खट्किएन भने प्रेमको आभास मिल्दैन, किनकि प्रेम जस्तो महान अनुभूति दानमा पाइँदैन। कसैले दानमा दिने कुरा होइन, तपाईँले जन्माउने कुरा हो त्यो। त्यसकारण यो कवितामा टेकेर, यो शेरमा टेकेर यो बुझ्नुहोस्, दिल में न हो अगर जुर्रत, यदि आवश्यकता खट्किएन भने यत्रो ठुलो ज्ञान उदय हुँदैन। यसलाई चाहिँ त्यो कवितालाई अलिकति बुझ्ने भाषामा भन्नुपर्दा दिल में न हो अगर जुर्रत तो अक्ल नहीं मिलती, ज्ञान पाइँदैन। इतनी बडी दौलत खैरात में कहाँ मिल्ती, खैरात भनेको दानमा यत्रो ठुलो दौलत कहाँ पाउनुहुन्छ तपाईँ? त्यसकारण त्यसको लागि प्यास चाहिन्छ, मुक्तिको प्यास। जब प्यास हुन्छ अनि प्रयास जाग्छ। जसरी माछाहरूले पानीमा तैरिरहेको बस्ने माछाहरू, जसमध्ये एक जमातले साहस गरे त्यो जलचर प्राणीले जमिनमा आउने, त्यो साहस गर्नेहरू नै पछि गएर कालान्तरमा मान्छे भएका हुन्। Can you imagine it? दुई खुट्टामा टेक्ने बाँदर, चार खुट्टामा टेक्ने बाँदर, दुई खुट्टामा टेक्ने साहस गरे, ती साहस गर्ने बाँदरहरू मान्छे भए कालान्तरमा, र जसले साहस गरेनन् तिनीहरू अझै पनि बाँदरका बाँदर नै छन्। त्यो साहस गर्न साथ मस्तिष्कको विकास भएको देखियो। माछाले साहस गरे, एउटा मस्तिष्कबाट दोस्रो मस्तिष्क विकास भयो। बाँदरले साहस गरे, दोस्रो मस्तिष्कबाट तेस्रो मस्तिष्क विकास भयो। त्यसकारण तपाईँ हामी साहस यदि गर्छौँ भने निश्चय पनि मस्तिष्क चौथो जन्मिन बाध्य हुन्छ। त्यसकारण जहाँ प्यास हुन्छ त्यहाँ प्रयास हुन्छ, जहाँ प्रयास हुन्छ त्यहाँ विकास हुन्छ।
गुरुदेवमा नमस्कार। सत्य के हो, what is truth भनेर उहाँले यो जिज्ञासा पठाउनु भएको छ।
खेमराजी, संसार बदले पनि जो कहिल्यै बदलिँदैन, जो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ, त्यही सत्य हो। त्यो परम सत्यलाई शब्दले, कल्पनाले या कुनै पनि माध्यमबाट बुझ्न सकिँदैन। त्यसलाई बुझ्नको लागि, त्यसलाई जान्नको लागि मन मौन हुनुपर्छ, मन शान्त हुनुपर्छ। र जब मन शान्त हुन्छ त्यो बेला जे बाँकी रहन्छ त्यही सत्य हो। जिजसले कतै भनेका थिए, Know the truth and truth will set you free. सत्यलाई जान र सत्यले तिमीलाई मुक्ति दिनेछ। अतः हिन्दू शास्त्रमा आफू पूर्णतया मौन भइसकेपछि घट्ने यो सत्यलाई नै ईश्वर भनेको छ।
गुरुदेव, बस प्लेनमा एक्सिडेन्ट भएर मृत्यु हुनेको यस्तो अन्त्य के पूर्व निर्धारित नै हुन्छ त?
सुदिनजी, सबै कुरा पूर्व निर्धारितै हुन्छ, किनकि जुन बसमा हामी जाँदैछौँ त्यो बसमा जान अगाडि टिकट लिनु के पूर्व निर्धारित भएन? अथवा त्यही बसमा छिर्नु त्यो पूर्व निर्धारित भएन? सबै कुरा पूर्व निर्धारितै हुन्छ। बस हामीले यो पूर्व निर्धारित हुने यो विज्ञानलाई बुझ्दैनौँ, त्यसकारण त्यसलाई एक्सिडेन्ट भन्छौँ। एउटा कुरा याद राख्नुहोस्, सफल हुने मान्छे र असफल हुने मान्छे दुवैको मानसिकता बेग्ला बेग्लै हुन्छ। एउटा मान्छेले असफल हुनको लागि तयारी गर्छ, उनले जे काम गरे पनि, जस्तो सुकै तयारी गरे पनि त्यो असफल हुनको लागि तयारी गरिरहेको हुन्छ। र अर्को मान्छेले सफलताको तयारी गर्छ। यो सफलता र असफलता भनेको उसको मानसिकता हो, र यो मानसिकता सुरुमा आउँछ, सफलताको मानसिकता या असफलताको मानसिकता। असफलताको मानसिकता विकास भयो भने परिणाम असफलता आयो भनेपछि असफलता पूर्व निर्धारित भयो। सफलताको मानसिकता विकास हुँदै गयो भने यो मानसिकताको परिणाम निश्चय पनि सफलता हो। त्यसकारण सफलता असफलता दुवै पूर्व निर्धारित भयो। त्यस्तै एक्सिडेन्टको कुरा पनि कतिपय मान्छेले हिंसामा विश्वास गर्छन्। शास्त्रको भनाइ यही छ कि जो मान्छेले हिंसामा बढी विश्वास गर्छ त्यो मानसिकताको परिणाम स्वरूप निश्चय पनि एक्सिडेन्ट हुन्छ। र कार्मिक इस्यु या कर्मवाद अनुसार पनि हामीले जे गरिरहेका छौँ त्यसको परिणाम आउने हो, जति पनि कुराहरू घटेका हुन्छन्। यसलाई न्युटनको थर्ड लसँग जोडेर भन्नुपर्दा every action has an opposite and equal reaction. हरेक एक्सनले रियाक्सन दिन्छ। त्यसकारण दुर्घटनालाई रियाक्सन मान्ने हो भने एक्सन कतै गएको छ, गरिएको छ, त्यो एक्सनको परिणाम दुर्घटना रियाक्सन भयो। त्यसकारण दुर्घटना अकारण हुँदैन, त्यसको कारण हुन्छ। भन्दा भन्दै अन्तिम प्रसङ्ग जोडौँ। माण्डव्य ऋषिलाई चोरको डाकुको आरोप लाग्यो, सुली चढाइयो र उनले पछि यमराजसँग सोधे, मैले पाप त गरेकै छैन, मैले हिंसा गरेकै छैन, म त साधु हुँ, मलाई किन सुली चढाइयो? यमराजले भने, तिमी सानो छँदा तिमीले किराहरूलाई सिन्कामा उन्थ्यौ र त्यसकै परिणामस्वरूप तिमीलाई सुली चढाइएको हो। यो तिमीलाई सुली चढाइनु एक्सिडेन्ट हो, हिंसा हो। र यो हिंसाको कारण तिमीले सानो छँदा कतै हिंसा गरेका थियौ र त्यही हिंसाको प्रतिहिंसा हो। त्यसकारण बन्धु, जे कर्म गरिन्छ त्यसको परिणाम हुन्छ संसार सबै। अर्थात् अहिले घटिरहेका राम्रा र नराम्रा घटनाहरू जम्मै परिणाम हुन् हिजो हामीले गरेका कर्मका।
जय गुरुदेव, नमस्कार। मलाई कार्यक्रम असाध्यै राम्रो लाग्छ। मेरो प्रश्न के छ भने यो ब्रह्माण्डको उत्पत्ति कसरी भयो, यसको बारेमा के धारणा छ भनेर उहाँले यो जिज्ञासा राख्नुभएको छ।
सरोजजी, यदि हाम्रो उद्देश्य सफलता हो, सांसारिकता हो, विज्ञान हो, विज्ञानमा प्रगति गर्नु हो भने वैज्ञानिकहरूले जुन व्याख्या गरेका छन् त्यही व्याख्यालाई मानेर जाने हो।
किनकि विज्ञानले जे कुरा एक्सपेरिमेन्ट गर्छन् र त्यसकै परिणाम अनुसार हामीले धेरै सुख सुविधाहरू भोगिरहेका छौँ। टेक्नोलोजीका विकासहरू विज्ञानकै परिणाम हुन्। तर विज्ञानले जतिसुकै प्रगति गरे पनि मानसिक रूपमा मान्छेलाई शान्त बनाउनु भनी सकेको छैन र सक्दैन पनि। विज्ञानको सीमा हो भौतिक उन्नति। मानसिक उन्नतिको लागि या मानसिक मुक्तिको लागि विज्ञान होइन, अध्यात्मको पाटो समाउनुपर्छ। त्यसैले आध्यात्मिक चिन्तन के का लागि काम आउँछ त भन्नाले जब वैज्ञानिक रूपमा जति पनि हामीले प्रगति गर्छौँ या मानव जातिले प्रगति गर्छन्, त्यो प्रगति अनुसार मानिस सुखी भइरहेको हामी देख्दैनौँ, अनि मात्रै हामीले विज्ञानभन्दा पर केही कुरा खोज्ने गर्छौँ, त्यो भनेको अध्यात्म हो। अब विज्ञानको कुरा गरौँ। विज्ञानले भर्खरै मात्रै यो देखिने जति पनि संसार छ, भौतिक तत्त्व छ, त्यो भौतिक पदार्थ सत्य होइन, सत्य त ऊर्जा हो भनेको छ। यथार्थ त ऊर्जा हो, किनकि पदार्थलाई ऊर्जामा रूपान्तरण गर्न सकिन्छ र ऊर्जालाई पनि पदार्थमा रूपान्तरण गर्न सकिन्छ। अब आध्यात्मिक अवधारणा के हो त भन्नाले पदार्थ कहाँबाट आयो? ऊर्जाबाट आयो। अनि ऊर्जा कहाँबाट आयो त भन्नाले त्यो प्योर ज्ञानबाट आयो, प्योर इन्टेलिजेन्सबाट आयो। त्यही इन्टेलिजेन्सलाई, त्यही ज्ञानलाई जसबाट ऊर्जा निस्क्यो र त्यही ऊर्जा जसबाट पदार्थ निस्क्यो, अथवा पदार्थ र ऊर्जा दुवै निस्कने त्यो प्योर इन्टेलिजेन्स, त्यसको नाम ईश्वर भनिन्छ। जसलाई जानेपछि, जसलाई बुझेपछि अब संसारमा फेरि बुझ्नु कुनै चिज बाँकी रहँदैन, किनकि त्यो जान्न साथ मान्छे सारा दुःखबाट मुक्त हुन्छ, किनकि त्यो जान्न साथ मन मनबाट अतीत हुन्छ। अतः उद्देश्य यदि सांसारिक हो भने विज्ञानको परिभाषा समाउनुहोस्, उद्देश्य आध्यात्मिक हो भने आध्यात्मिक परिभाषामा टेकेर यात्रा गर्नुपर्छ। उद्देश्य कहाँ हो? यदि उद्देश्य धरतीमा केही खेतीबारी गर्नु छ भने त्यसको जोहो अर्कै हुन्छ, खेतीबारीको लागि कारखाना चलाउनु छ भने त्यसको लागि बन्दोबस्त अर्कै हुन्छ, होइन पाइलट बन्ने हो भने त्यसको बन्दोबस्त अर्कै हुन्छ। त्यसकारण प्रष्टै बुझ्नुपर्ने कुरा के त भने वैज्ञानिक परिभाषा विज्ञानको लागि हो, भौतिक उन्नतिको लागि हो, र आध्यात्मिक परिभाषा सम्पूर्ण दुःखबाट मुक्त हुनको लागि हो। त्यसकारण तपाईँ भौतिक उन्नति खोज्दै हुनुहुन्छ अथवा मानसिक रूपमा मुक्ति खोज्दै हुनुहुन्छ, त्यो आफ्नो उद्देश्य अनुरूप जुन परिभाषा ठिक छ त्यसलाई समाउनुहोस्, किनकि सांसारिक रूपमा सत्य सापेक्ष छ, वैज्ञानिक रूपमा सत्य सापेक्ष छ। त्यसकारण अध्यात्मवादीहरूले भनेको कुरा गलत होइनन्, न त भौतिकवादीले भनेका कुरा गलत हुन्। ती दुवै भिन्ना भिन्ना एङ्गल हुन्, हेर्ने तरिका हुन्।